अभिनयको हिसाबमा तपाईँको बुझाइमा पल शाह कि प्रदीप खड्का?
पूजासँग भेटेको त मैले 5-6 इयर्स अगाडि पनि हो, अझै पनिको बेला। अनि त्यसपछि पछिल्लो समय, अहिले पछिल्लो समय भेटेँ, उसमा त्यति चेन्ज देखिनँ।
यसमा त्यस्तो एउटा के विशेषता देख्नुभयो जुन अरू कलाकारमा छैन?
ऊ चाहिँ एकदम साइलेन्स एक्टर हो। उसले बिहे गरिहाल्यो होइन, म भए बिहे गर्दिनँ थिएँ यति छिटो, अझै फिल्मी करियरमा अझै धेरै खट्थेँ अझै।
साम्राज्ञी राजलक्ष्मी शाह।
ऊ चाहिँ ठिक त ठिक छ होइन। साम्राज्ञीको तपाईँ क्वेसन्स के थियो त एकचोटि भन्नु त, फेरि मिलाएर बोल्नुपर्ने भयो क्या।
ठ्याक्क बोल्नु न मनमा आएको कुरा। उहाँले नगरेको एउटा चिज जुन तपाईँ चाहिँ उहाँ भएको भए गर्नुहुन्थ्यो। ओके, आदरणीय दर्शकबिन, तपाईँलाई हिट ऱ्यापिड फायरमा स्वागत छ, जसलाई तपाईँले अत्याधिक मात्रामा मन पराउनु भएको छ हिट ऱ्यापिड फायर। र आजको हिट ऱ्यापिड फायरमा मसँग नायक पुष्प खड्का हुनुहुन्छ। पुष्पजी, welcome to Hit Rapid Fire.
Thank you so much दाइ, thank you.
पुष्पजीले अब हिट ऱ्यापिड फायर कस्तो खेल्नुहुन्छ? एकदमै चाँडो तर एकदम सोचेर जवाफ दिनुपर्ने सेगमेन्ट हो यो, सक्दो प्रयास होइन।
सक्दो प्रयास गर्छु।
तपाईँलाई चाहिँ काम गरेका यी कलाकारहरू, म यहाँ नाम लिन्छु अहिले, ती कलाकारहरूमा चाहिँ त्यस्तो के एउटा विशेषता तपाईँ देख्नुहुन्छ जुन अरूमा छैन के? बुझ्नु भएन? तपाईँले काम गरेको मध्ये तपाईँलाई पूजा शर्मासँग जुन विशेषता छ जो अरूसँग छैन, के लाग्छ?
ऊ चाहिँ एकदमै फ्यामिलियर छ, या मिडियासँग होस् या अग्रजहरूसँग होस् या को आर्टिस्टसँग होस् या काम गर्ने क्रुसँग होस्, त्यो चाहिँ एकदमै फ्यामिलियर खुलेर। अनि जति जति म भेट्छु पूजालाई, जस्तै पूजासँग भेटेको त मैले 5-6 इयर्स अगाडि पनि हो, अझै पनिको बेला। अनि त्यसपछि पछिल्लो समय, अहिले पछिल्लो समय भेटेँ, उसमा त्यति चेन्ज देखिनँ, किनकि ऊ जस्तो छ नेचुरल छ होइन, जे छ फ्रेङ्कली बोल्ने, सबैलाई साइलेन्स माहौललाई चाहिँ त्यति सहन नसक्ने, एउटा माहौल हाँसो खुसी इन्टरटेनिङ टाइपको बनाउने भन्ने त्यो एक्स फ्याक्टर उसको एक्स्ट्रा छ, त्यो चिज अरूमा छैन।
ओके, पल शाह,
उसको चाहिँ राम्रो फ्रेन्डसिप चाहिँ छ, किनभने उसले चाहिँ कहिलेकाहीँ राम्रो चिजको लागि राम्रो सल्लाह पनि दिन्छ मेरो पोइन्ट अफ भ्यूमा, र मसँगको चाहिँ हेर्दाखेरि राम्रो सल्लाह दिन्छ कहिलेकाहीँ, होइन यस्तो नगरौँ यसो गरौँ, होइन यसो गरौँ भनेर सल्लाह चाहिँ दिन्छ राम्रो।
गरिमा शर्मा,
ऊ अहिले पछिल्लो समय एक्टिभ छ, भर्खर जल्दो बल्दो त्यो दन्केको आगो हुन्छ नि त्यस्तो भएर त्यो स्पिडमा आइराखेको छ, राम्रो छ ऊ चाहिँ एकदम ट्यालेन्ट छ।
यहीँ जोडिहालेँ मैले ऱ्यापिड फायरमै। गरिमाले अस्ति नै तपाईँ चाहिँ एकदमै धेरै गरिमालाई जिस्काउनुहुन्छ अरे होइन, अनि कुर्ची तानिदिनुहुन्छ अरे, त्यसपछि गएर एकदमै फ्लड गरी गर्नुहुन्छ अरे सुटिङमा भनेर गरिमाले हिट ऱ्यापिड फायरमै भन्नुभएको थियो।
मैले त्यो पनि देखाएको थिएँ। तर गरिमासँगको के छ भने ऊ चाहिँ उसको एकदम इनिसियल फेजमा चाहिँ मैले देखाएको थिएँ, एकदम साइलेन्स थियो। फर्स्ट टाइम हामीले सुटिङ गर्दाखेरि सायद उसको त्यो सेकेन्ड कि थर्ड थियो, उसको भनाइअनुसार सेकेन्ड भिडियो। अनि ऊ रुएको थियो कि सुटिङमा, अनि भर्खर फ्रेस आउँदाखेरिको त्यो एकदम एनर्जी हुन्छ नि, त्यतिखेर मान्छे रुँदाखेरि मलाई आफ्नो फिल भयो, त्यतिखेर पुरानो याद आयो क्या। यतिखेर म पनि त्यो कामको लागि चाहिँ दौडिन्थेँ त्यतिखेर, अनि कसले चाहिँ राम्रोसँग अप्रिसिएट गरिदियोस् कामलाई होइन, कसले कसैलाई नहेपोस्, अनि राम्रो तरिकाले माया गरेर इन्करेज गर्नुपर्छ है भन्ने खालको त्यो चाहिँ देखेर त्यतिखेर मैले उसलाई चाहिँ राम्रो इन्करेज गरेको थिएँ कि। अनि पछिसम्म अहिले हेर्दाखेरि त ऊ त अब मैले भने बलेको आगो भनिसकेँ नि, धन्किसक्यो, अब चाहिँ राम्रो छ ऊ चाहिँ।
ओके, सुदर्शन थापा।
सुदर्शन दाईसँग चाहिँ मैले धेरै काम गर्ने अवसर जुडेको छैन, एउटा काम गरेँ मैले अझै पनिमा, त्यसपछि चाहिँ गरेको छैन। उहाँ एक किसिमको मलाई गार्जन फिल हुन्छ, किनकि मेरो फर्स्ट ठुलो क्यामेरा फेस गरेको चाहिँ सुदर्शन दाई त्यो फिल्ममा चाहिँ अझै पनिमा एक्टर हुनुहुन्थ्यो, लिड एक्टर। अनि त्यसमा उहाँ त्यसको साथसाथै अर्को नाम पनि उहाँको एज अ डिरेक्टर पनि नाम थियो नि त, त्यो भएको भएर उहाँले सिकाउनु पनि हुन्थ्यो र आफूसँगै हामी काम पनि गर्थ्यौँ, त्यो भएर मलाई एक किसिमको गार्जन फिल चाहिँ हुन्छ।
ओके, लास्टमा
सायद मलाई लाग्छ त्यो सबै आर्टिस्टहरूलाई उहाँले त्यसरी नै गार्जनसिप गरेर सबैलाई माया चाहिँ गरेको पनि लाग्छ।
तपाईँले अहिले अनमोलसँग जिम गरिरहनु भएको छ, X9 भन्ने फिल्म गर्दै हुनुहुन्छ। यति समयको सङ्गतमा अनमोल केसीमा त्यस्तो एउटा के विशेषता देख्नुभयो जुन अरू कलाकारमा छैन
ऊ चाहिँ एकदम साइलेन्स एक्टर हो,
भनेको?
धेरै नपोखिहाल्ने होइन, ठिक्कैमा ब्यालेन्समा बस्ने र ब्यालेन्समै काम गर्ने र साइलेन्स बस्ने।
ओके, अब अर्को प्रश्न रहेको छ होइन, तपाईँ यी कलाकारको घरबाट वा साथबाट एउटा के चिज चोर्न चाहनुहुन्छ?
जुन तपाईँलाई एकदम देख्दाखेरि यो चाहिँ लिम लिम लाग्छ कि, त्यो तपाईँ के चोर्न चाहनुहुन्छ है? राजेश हमाल।
घरको सामान या उहाँको क्यारेक्टरको नेचर?
उहाँबाट होइन भनेको उहाँको सामान, उहाँको जे पनि एउटा चोर्न सकिन्छ।
ए ए ए उहाँको आवाज र भलाद्मीपन, आवाज र भलाद्मीपन।
आवाज। निखिल उप्रेती,
निखिल दाईको एक्सन।
तपाईँ एक्सन पनि रुचाउने मान्छे हो नि त होइन? ओके। प्रियङ्का कार्की,
उहाँको चाहिँ बोल्ने स्टाइल राम्रो छ, मिडियासँगको आफूलाई प्रेजेन्ट गर्ने त्यो चिज राम्रो छ र ट्यालेन्ट पनि हुनुहुन्छ। म त्यो पब्लिक स्पिकिङ भनौँ न उहाँको, त्यो चोर्थेँ।
प्रदीप खड्का,
ऊ चाहिँ उसको एक्टिङ भनौँ न राम्रो मनपर्छ मलाई, उसले गरेको एक्टिङ पर्फर्मेन्सहरू फिल्महरूमा।
ओके। निश्चल बस्नेत,
उहाँको त अब त्यो डिरेक्सन पछि भनौँ।
डिरेक्सन गर्ने जुन पावर छ, क्षमता छ होइन? ओके। तपाईँ त डिरेक्टर नायक सबै एउटै एक्लै भ्याउनुहुन्छ त अनि
त्यति गुण भयो भने त म त खतरा हुन्थ्यो होला है। त्यही भएर म भएको भए त्यो चाहिँ
सबै चिज तपाईँमा भएको भए राजेश हमालमा विशेष गरेर है।
सोच्नु त है। ओहो,
ओके, अब यो चाहिँ कस्तो भने यी कलाकारहरूले जुन कुरा गर्नुपर्ने थियो, जुन गर्नु भएको छैन, जुन चाहिँ तपाईँ यो कलाकार भएको भए गर्नुहुन्थ्यो,
अहिलेको त सजिलो थियो, यो चाहिँ अलिक गाह्रो
तपाईँ चाहिँ गर्नुहुन्थ्यो, यो चाहिँ गर्नुहुन्थ्यो जुन उहाँहरूले गर्नु भएको छैन, यो तपाईँले गर्नुहुन्छ है।
गर्नु भएको छैन म।
आँचल शर्मा।
अब उसले बिहे गरिहाल्यो होइन, म भए बिहे गर्दिनँ थिएँ यति छिटो, अझै फिल्मी करियरमा अझै धेरै खट्थेँ अझै।
ओके,
एउटा फ्यामिली, एउटा वैवाहिक पछिको जुन चाहिँ लाइफ हुन्छ नि त्यो अहिले सम्हाल्दैन थिएँ मेरो है।
चाहिँ आँचलले चाँडै
ऊ आफ्नो ठाउँमा ठिक हुनसक्छ, आफ्नो ठाउँमा ठिक हुनसक्छ, तर मेरो चाहिँ
तपाईँ भएको भए त्यसो गर्नुहुन्थ्यो ल। आकाश श्रेष्ठ,
आकाश श्रेष्ठ, आकाश श्रेष्ठको के हुन्थ्यो म भएको भए? ठिक छ, धेरैभन्दा धेरै फिल्म गर्थेँ म आकाशले।
आकाश भएको भए। नम्रता श्रेष्ठ,
नम्रता दिदीले चाहिँ पछिल्लो समय अलिक कम फिल्म गर्नुभएको छ। म उहाँको साँच्चीकै पहिल्यैदेखिको एक किसिमको राम्रो वेल विसर र राम्रो फ्यान पनि हो। अब उहाँले अझै काम गरेको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने पछिल्लो समय धेरै राम्रो राम्रो फिल्महरू दिनुभएको छ हाम्रो दर्शकलाई, मिडिया इन्डस्ट्रीलाई। उहाँले अझै गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
साम्राज्ञी राजलक्ष्मी शाह,
ऊ चाहिँ ठिक त ठिक छ होइन। साम्राज्ञीको तपाईँ क्वेसन्स के थियो त एकचोटि भन्नु त, फेरि मिलाएर बोल्नुपर्ने भयो क्या।
उहाँ ठ्याक्क बोल्नु न मनमा आएको कुरा, उहाँले नगरेको एउटा चिज जुन तपाईँ चाहिँ उहाँ भएको भए गर्नुहुन्थ्यो, मनमा आइरहेको छ, तर भनौँ कि नभनौँ भइरहेछ, भन्यो भने विवाद हुन्छ कि भन्ने डर होला होइन?
अनि होइन, साम्राज्ञीको चाहिँ सब ठिक छ। पछिल्लो समय मैले काम गरेँ होइन, एकदम राम्रो फ्रेन्डसिप पनि छ, दुईवटा मुभी पनि गरेँ, ट्यालेन्ट पनि छ। त्यस्तो ट्यालेन्ट भएको मान्छे चाहिँ उसको रिजर्भनेस त ठिक छ होइन आफ्नो ठाउँमा, अझै कतै कतै त्यो पोखिन्छ नि त विवादमा कतिपय चिजहरू, त्यसमा चाहिँ नआएको भए हुन्थ्यो।
कन्ट्रोभर्सीमा नआउँथेन, कन्ट्रोभर्सीमा आउँथेन,
त्यस्तो उसमा चाहिँ त्यो पनि कन्ट्रोभर्सी पनि कस्तो खालको नराम्रो खालको भयो क्या, नेगेटिभ, जहाँ चाहिँ अब दर्शकहरूले पनि, माया गर्ने दर्शकहरूले पनि अलिकता फरक तरिकाले हेरिदिनु भयो।
नेगेटिभ कन्ट्रोभर्सी। ओके, त्यो आउँदैन।
बिचमा मलाई त्यो मारुनी फिल्मको अनुभवले गर्दा त्यतिखेर चाहिँ भनेको त्यो चाहिँ पोखिँदैन थियो भन्न खोजेँ।
ओके, लास्टमा आर्यन सिग्देल, लास्टमा आर्यन सिग्देल।
आर्यन दाई भएको भए म कसम आर्यन दाईको जस्तो त्यो एक्टिङ ट्यालेन्ट र त्यो पर्फर्मेन्स भएको भए चाहिँ म एकदमै अझै बढी फिजिकल्ली मेहनत गर्थेँ होला, अनि त्यो अझै त्यो फिल्ममा पनि फरक फरक क्यारेक्टर गर्थेँ होला। अनि खालि चक्लेटी हिरो मात्रै नभएर मैले उहाँको चाहिँ अहिलेसम्म खालि चक्लेटीपन मात्रै देखेँ, लभ स्टोरीमा चाहिँ धेरै एकदमै मनपर्छ मलाई पहिल्यैदेखि। अनि फरक फरक क्यारेक्टर, कहिले एक्सन, कहिले ड्रामा टाइपको, कहिले चाहिँ क्यारेक्टर ओरिएन्टेड, त्यस्तो चाहिँ गर्थेँ होला।
ओके, अब यो अलिकति धर्म सङ्कट पार्ने खालको क्वेसन छ होइन। यो चाहिँ कस्तो भने यी दुई कलाकारमध्ये म एउटा कुनै टपिक्स भन्छु, त्यो टपिक्समा कुन कलाकार तपाईँलाई बेस्ट लाग्छ? ओके,
तपाईँको डेन्जर डेन्जर हुँदो रहेछ नि त।
अभिनयको हिसाबमा तपाईँको बुझाइमा पल शाह कि प्रदीप खड्का?
प्रदीप खड्का।
ओके, अभिनयको हिसाबमा।
डान्सको हिसाबमा तपाईँको बुझाइमा दिलीप रायमाझी कि स्वर्गीय श्रीकृष्ण श्रेष्ठ?
दिलीप दाई।
दिलीप दाई। निर्देशक
फेरि उहाँहरू दुवैजना उस्तै उस्तै हो होइन, तर मलाई चाहिँ मनपर्ने चाहिँ दिलीप दाई, तर श्रीकृष्ण दाईको पनि 20-20 नै हो उहाँहरू दुवैजना लेजेन्ड डान्सको लागि चाहिँ।
स्टारडमको हिसाबमा तपाईँको बुझाइमा पूजा शर्मा कि साम्राज्ञी राजलक्ष्मी शाह?
अनि त्यो यस्तो छ जस्तै यो चाहिँ
यति धेरै डिफिनेसन दिन पाइँदैन क्या यो इन्टरभ्यूमा।
होइन, जस्तै एक एक दुई दुई तिन तिन महिनामा होइन प्रोजेक्ट पछि नै फरक पर्छ स्टारडम भन्ने कुरा चाहिँ। तर एक टाइममा चाहिँ साम्राज्ञीको एकदमै थियो ड्रिम्सको टाइममा, त्यो मारुनीसम्म आउँदाखेरि। पछिल्लो समयमा चाहिँ पूजाले पनि ब्याक टु ब्याक फिल्म गरेको छ। अब उहाँहरूको दुइटा उस्तै छ त, कसको चाहिँ स्टारडम बढी छ भन्ने।
तपाईँको हिसाबमा 19-20 पनि होला, तर 20 को होला।
अहिले चाहिँ पूजाको भनौँ,
ओके, पूजाको। गायकीको हिसाबमा अस्मिता अधिकारी कि रचना रिमाल?
अस्मिता अधिकारी,
अस्मिता अधिकारी। ओके। चक्लेटीको हिसाबमा पल शाह कि आकाश श्रेष्ठ?
पल्सा।
ओके, गजब दिनुभयो तपाईँले, यसमा चाहिँ एकदम खुलेर दिनुभयो होइन, यो चाहिँ मलाई एकदमै मन पऱ्यो। अब यो चाहिँ मैले विधा छुट्याएको थिएँ तर सजिलो भयो।
तपाईँले विधा छुट्याइदिनु भयो नि त, विधा छुट्याउँदाखेरि अलि सजिलो हुन्छ।
तपाईँ जस्तो तपाईँको दिमागमा चाहिँ यी कलाकारको नाम सुन्दाखेरि के ट्याग याद आउँछ कि? जस्तो कसैलाई एक्सन हिरो भनिन्छ, त्यो आफ्नो तरिकाले ट्याग दियो, तर पुष्प खड्काले पनि आफ्नो तरिकाले बुझ्नुभयो होला नि त यी कलाकारहरूलाई, जसलाई चाहिँ हामी जस्तो ट्याग दिन सक्छौँ क्या हामी एउटा होइन, तपाईँको बुझाइमा त्यो ट्याग तपाईँले दिनुपर्छ है। नवल नेपाल।
आँसु डिरेक्टर।
आँसु डिरेक्टर भनेपछि आँसु रुवाइदिइहाल्ने होइन?
मङ्गलमा रुँदा रुँदा मेरो आँखा कम्तीमा 1 लिटर पानी आँसु निस्क्यो होला मेरो आँखाबाट फिल्मको सुटिङको दौरानमा।
सुटिङमा कि फिल्म हेर्दा? ए सुटिङ त्यति रुनुभयो तपाईँ।
जतिखेर पनि रोएको रोइसिन्थ्यो नि त, त्यो भएर।
ओके। आलोक नेमाङ। स्वर्गीय Alok Nemang.
Creative director,
Creative director. Okay, ठिक छ। Biraj Bhatt.
hard working actor,
Niruta Singh.
सधैँ उहाँ चाहिँ अब एकदम क्युट हिरोइन भनौँ न, उहाँ त क्युट हिरोइन अनि ट्यालेन्टेड हिरोइन।
सधैँ क्युट। स्वस्तिमा खड्का।
ऊ पनि ट्यालेन्ट नै भनौँ, अलिकति भर्सटाइल एक्टर भनिदिउँ उसलाई, किनभने फरक टाइपमा गरेको छ उसले कामहरू।
ओके। राजेश हमाल।
उहाँ चाहिँ अब सिधै नायकका पिता, महापिता भने जस्तै महानायक,
महानायक। महानायक। Anmol KC.
Good looking actor
Good looking actor. Okay, दामी। अब लास्टमा यो चाहिँ लास्टमा है, यो जुन हल्ला छ यो चाहिँ सत्य हो कि झुटो हो तपाईँको बारेमा चलेको हल्ला?
हो।
पुष्प खड्का एकदमै गहिरो प्रेममा हुनुहुन्छ।
गहिरो भनेको कति गहिरो, त्यो गहिरो पनि नाप्ने यन्त्र छ र दाइ?
यो डिप लभ कसैको प्रेममा हुनुहुन्छ, कसैको प्रेममा? यो त स्टारडम नाप्ने यन्त्र छ भने जस्तो भयो होइन।
त्यस्तो यन्त्र त्यो त ल नाप्न सकिन्छ नि त, अनि त्यो प्रेमको गहिरा पनि नाप्ने यन्त्र छ प्रेममा?
कसैको प्रेममा, ल कसैको प्रेममा हुनुहुन्छ अरे
छैन अहिले चाहिँ, एकदमै सिङ्गल म त अहिलेसम्म सधैँ सिङ्गलै छु।
भनेपछि सिङ्गल तपाईँ एकदम। यो जुन हल्ला छ यो चाहिँ यो झुटो हो होइन? साँच्चै हो।
म हाँसेको छैन नि, साँच्चै बोले हो क्या।
पुष्प खड्काले चाहिँ मारुनी निर्मात्री पुनम गौतमको फिल्म चाहिँ आँखा चिम्लेर गर्नुहुन्छ।
आँखा चिम्लेरै गर्छु, चिम्लेर पनि नचिम्लेर पनि त्यस फिल्म बन्यो भनेपछि म गर्छु त्यहाँ चाहिँ, किनभने उहाँ सधैँ मेरो लागि एउटा फ्यामिली हो। दिदी भिनाजुहरू ठुलो फ्रेममा मलाई देखाउने उहाँ नै हो र सधैँ अहिलेसम्म चाहिँ मलाई कहिले त्यो हात छोड्नु भएन, जहाँ मलाई गाह्रो स्थितिमा पनि कहिले सपोर्ट परोस् के त्यस बेला।
पुष्प खड्का हेर्दा एकदमै सोझो देखिनुहुन्छ, तर तपाईँ वास्तवमा सोझो हुनुहुन्न अरे।
यसमा चाहिँ यस्तो छ, मान्छेको आफ्नो ऊ छ, सोझो पनि छु म कतिपय ठाउँ मलाई आफै पनि फिल हुन्छ, म कति ठाउँमा चाहिँ आफूलाई धेरै एक्सप्लोर गर्न सक्दिनँ अनि धेरैको अगाडि चाहिँ धेरै त्यो पोखिहाल्न सक्दिनँ। तर बाङ्गोको सिचुएसनमा चाहिँ अलिअलि बाङ्गो चाहिँ अलि जिद्दी चाहिँ छु म, जिद्दी भएको भएर म त्यति सोझो छैन भन्छन् मान्छेहरू, तर म सोझो चाहिँ छु।
जिद्दी हुनुहुन्न।
जिद्दी चाहिँ छु, मेरो जिद्दी जस्तै कसैले के भन्यो भने यदि मलाई केही चिज मन परेको छ भने कसैको केही लाग्दैन ल, त्यो कारणले चाहिँ अलिक बाङ्गो छ ऊ छ भन्छन् होला होइन, नत्र सोझोको हिसाबमा म सोझो चाहिँ छु।
तपाईँ एकदमै सानो सानो कुरामा बढी तनाव लिनुहुन्छ अरे हो?
सानो सानो कुरामा चाहिँ, सानो सानो कुरामा मलाई कहिल्यै तनाव हुँदैन, यो चाहिँ रङ लाइन हो पुरै।
तपाईँलाई गसिपदेखि एकदम डर लाग्छ? सत्य हो?
यो चाहिँ सत्य हो।
ओके, पुष्पजीले एकदमै मैले अहिलेसम्म लिएको ऱ्यापिड फायरमा सबैभन्दा क्लियर र खुलेर कुरा गर्ने एकजना नायक जसले चाहिँ कुनै पनि कुरा नपचाइकन बोल्नुभयो, यसको लागि पुष्पजीलाई धेरै धेरै बधाई छ। र तपाईँले भर्खर मात्र एउटा अवार्ड पाउनु भएको छ, सेकेन्ड हिमालयन इन्टरनेसनल अवार्ड 2022, यसको लागि पनि बधाई छ होइन। यो अवार्ड पुष्पजीले पाउनु भएको छ।